श्री आनन्द भगवानको
जय।
भगवानको दिव्य मङ्गलाचरण श्रवण गर्ने। त यो सत्सङ्गको सारांश त भजनमै आइहाल्छ प्रायः सबै चार कुरा। तर यस्तो दुई चारवटा भजन लगातार सुन्यो भने, राम्रोसँग ध्यान दिएर सुन्यो भने प्रवचनमा भन्ने जति कुरा सबै भजनमै आउँछ है। त संसारको सार नै यति मात्र हो, जीवनमा भगवानको महिमा बुझेर भगवानको स्तुति गर्नु, गान गर्नु, यही नै सम्पूर्ण शास्त्रहरूको सार हो। सारांश वास्तवमा यति नै हो, निचोड यति नै हो। त्यहाँसम्म मानिसको मन पुगेको हुँदैन, त्यहाँसम्म मन निरन्तर लाग्न सक्दैन। त्यसको लागि नै अनि अनेक प्रकारले बुझाउनु पर्ने यो शास्त्रको विधान बनेको हो। अन्यथा त यो जीवनमा स्तुति गर्न, भजन गाउन, भगवानको नाम जप्नमा मन लागोस्, यही नै सम्पूर्ण शास्त्रहरूको सारहरूको अथक प्रयास हो। महामुनिहरू, ज्ञानीजनहरूको अथक प्रयास यही हो। त सबैभन्दा पहिले आफूले आफूलाई चिनेर म को हुँ, कहाँबाट आएको हुँ, कहाँ जानु छ फेरि, र यो जीवनको, यो आत्माको गति के हो र हाम्रो मति के भइरहेको छ, स्थिति के छ, यसैलाई बुझ्नलाई बारम्बार बारम्बार सत्सङ्ग सुन्दै जाँदा अनि हामी छानिन्छौँ, माझिन्छौँ, आफैले आफूलाई केलाउन सक्छौँ र फेरि हाम्रो कमी कमजोरी, भित्रको विकार अथवा भित्रको भाव फेरि त्यसलाई हामीले ठिक बनाउन सक्छौँ। र त्यस कारणले बारम्बारको सत्सङ्ग यति महत्त्वपूर्ण छ कि बारम्बारको हाम्रो जसरी बाह्य शरीरहरूलाई साबुन पानी आदिद्वारा सफा बनाइरहनुपर्छ, दैनिक भोजन गरेपछि अनि भोजन गरिकन बनाइएको पात्रहरूलाई, भाँडाकुँडालाई जसरी सधैँ माझ्न जरुरी छ, त्यसै गरी हामीभित्रको अन्तस्करणलाई पनि माझिरहन जरुरी छ। त यो माझिरहन र पखालिरहन, सफा गरिरहन, शुद्ध बनाइरहनको लागि निरन्तर यस्तो भगवत चर्चा, आफ्नो स्वरूपको, जगतको स्वरूपको बारेमा राम्रोसँग दोहोऱ्याइ दोहोऱ्याइकन सुनिरहनु, श्रवण गरिरहनु पर्दछ। त यस प्रकारले सम्पूर्ण शास्त्रहरूले र ऋषिमुनिहरूले पनि यही कुरा बुझाइरहन खोज्नुहुन्छ र बुझाइरहनुहुन्छ बारम्बार। भगवानको 1000 नामको वर्णन आउँछ नि, विष्णु सहस्रनाम। त भगवानलाई त्यहाँ एउटा नामले सम्बोधन गरिएको छ, के भन्दा स्तुतिस्तोतारण प्रिय। भगवान कस्तो भइबक्सन्छ, उहाँको नाम नै छ कि स्तोतारण प्रिय, जो स्तुतिद्वारा, जो स्तोत्रद्वारा भगवानको स्तुति गर्दछन् त्योसँग नै अति प्रसन्न भइबक्सन्छ। त त्यस कारणले संस्कृतमा जान्नेहरूले त पहिले पहिले संस्कृतबाट नै पाठ गर्नुको अर्थ हो भगवानको नै स्तुति गरेको हो। त्यो नजान्नेहरूको लागि के हो त, अहिले भजन हो, सङ्कीर्तन हो, नाम सङ्कीर्तन हो। र हिन्दीमा एउटा भनाइ छ, जिस भजन में राम का नाम न हो उस भजन को गाना नहीं चाहिए भन्नुहुन्छ सन्त। के भन्नुहुन्छ त? भजन भनेको जसमा भगवानको नाम आउँदछ त्यो हो भजन। अब नबुझेको समाजमा, ठाउँमा भजन भनेर भगवानको नाम चाहिँ अलिक कम हुन्छ, तर अरू अरू टुक्काटुक्की बढी हुन्छ भने त्यो भक्तहरूको लागि त्यति महत्त्वपूर्ण हुँदैन जो भगवानलाई प्राप्त गर्न अथवा आफ्नो आत्माको स्वरूप बुझेर, परमात्माको स्वरूप बुझेर मोक्ष हुन, मुक्त हुन चाहनेवालाको लागि त्यो महत्त्वपूर्ण हुँदैन। त्यस कारणले श्रीमद् भागवतमा श्री नारदजीले वेदव्यासजीलाई यस्तै शब्दले बुझाउनु भएको छ।
वेदव्यासजी जब 17वटा पुराण बनाइसकेपछि पनि असन्तुष्टको अवस्थामा आफ्नो आश्रममा रहिरहनु भएको थियो, सरस्वती नदीको तटको नजिकै नारदजी आइपुग्नुभयो र नारदजीले सोध्नुभयो कि हे वेदव्यासजी, हजुर किन खिन्न हुनुहुन्छ, किन मलिन हुनुहुन्छ? त वेदव्यासजीले भन्नुहुन्छ कि हे नारद मुनि, म पनि यसैमा यही सोचिरहेको छु कि मलाई किन सन्तोष भइरहेको छैन, मनमा असन्तोषको अनुभव भइरहेको छ। त्यस कारणले हजुर सर्वज्ञाता हुनुहुन्छ, हे नारद मुनि, हजुर नै कृपा गरेर बताइबक्स्योस् कि मेरो दुःखको कारणको निवारण के होला। तब नारदजीले त यही वर्णन गर्नुभयो, न यद वचश्चित्रपदं हरेर्यशो जगत् पवित्रं प्रगृणीत कर्हिचि तद्वायसं तीर्थमुशन्ति मानसाः न यत्र हंसा निरमन्त्युशिक्षयः। नारदजीले भन्नुहुन्छ कि हे वेदव्यासजी, हजुरले जति अरू पुराणहरू महाभारत आदि रचना गर्नुभयो त यसमा र यस्तै अरू कुनै पनि साहित्यहरूको रचना कसैले गर्दछ भने यदि त्यसमा हरे चित्रम, हरि भगवानको विचित्र विचित्रको लीलालाई समाविष्ट गरिएको छैन भने त्यो जति नै छन्द मिलाएर लयबद्ध बनाइएको गान किन नहोस्, कविता किन नहोस्, अरू कुनै विभिन्न ललितमय धुनमा स्वर तालमा गाइएको किन नहोस्, तर हरे हरि भगवानको चित्रम विचित्रको जो गान गरिएको छैन, त्यसलाई छोडिएको छ भने त्यो के हुन्छ त भन्दा मुनयः भनेको महामुनिहरू, परमहंस सज्जन मोक्ष चाहने यस्ता सज्जन भक्त महामुनिहरूको लागि त्यो के हुन्छ त भन्दा बायसम तीर्थम, त्यसलाई कागहरूको लागि भनेर फालिएको जुठो, हाम्रो नेपाली भाषामा भन्नुपर्दा रछ्यान भनिन्छ नि, भोजन गरेपछि टपरीहरू लगेर फाल्ने ठाउँ, त्यो तीर्थ जस्तो हो। कागले भोजन गर्ने ठाउँ बायस तीर्थ भनेको जस्तो हो, त्यस्तै नै हो। यदि भगवानको चरित्रले हीन भएको गान छ, त्यो अत्यन्तै अरू लयबद्ध छन्दबद्ध भए तापनि भगवानको महिमाको गान छुटेको छ भने त्यो त्यस्तो समान हो, बायस तीर्थ जस्तै हो। तर चाहे कुनै छन्द लय ताल मिलेको नमिलेको नै किन नहोस्, परन्तु भगवानको नाम उच्चारण गरिएको छ भने, भगवानको दिव्य रस लीलाले आप्लावित बनाइएको छ, महिमाले ओतप्रोत छ भने त त्यस्तो शब्द के हुन्छ? यस्तो नै महापुरुषहरूले गृह्णन्ति, सज्जन मुमुक्षुजनहरूले त्यसलाई चाहिँ खोजी खोजी ग्रहण गर्नुहुन्छ। किनकि भगवानको नाम लीला रसद्वारा मनुष्यको अथाह अज्ञानमा भएको चाहे ज्ञानवश भएको नै कल्मषहरू किन नहोस्, धुनोति सर्वं हृदि सन्निविष्टः, भगवान हृदयमा प्रवेश गरिहालिबक्सन्छ। जसले कथा सुन्छ नि, अति दिव्य रसलीला माधुर्य लीला कथा भगवानको जसले सुन्छ, त्यो सुन्नेवाला भक्तको हृदयमा विशेष प्रकारले भगवान प्रवेश गरेर उसको सारा कल्मषहरूलाई धुनोति भनेको पखालिदिएर सफा बनाइदिनुहुन्छ। त यस प्रकारले कथा सुन्नुमा मात्र यति ठुलो लाभ छ। धुनोति सकलम कृष्ण सलिलस्य यथा मलः त भनिन्छ, जसरी पानीको बगाव आएपछि धुलो मैला बर्खामा साउन भदौको ठुलो भेल आएपछि के हुन्छ, नदीको फोहोर मैला सबै बगाएर पर पुर्याइदिनुहुन्छ गङ्गा माताले। त्यस्तै गरी भगवानको कथा जसको हृदयमा प्रविष्ट हुन्छ, कथारूपी गङ्गाले हाम्रो भित्रको कल्मष पनि बगाएर पर पुर्याइदिनुहुन्छ। धुनोति सकलम कृष्ण सलिलस्य यथा मलः। त्यस कारणले।
कृष्णले अथवा रामले अथवा शिवले अथवा नारायणले जसको हृदयमा प्रवेश गरिबक्सन्छ विशेष रूपले, त तुरन्त सम्पूर्ण कल्मष पापहरू त आफै पर पर पुग्छन्। त यस्तो महिमा छ कथा सारांश कथा प्रसङ्गको। त श्रीमद् भागवतको छैटौँ स्कन्धमा अजामिलको प्रसङ्गपछि र त्योभन्दा अगाडि पनि भगवान नामको नै अति महिमा आएको छ। अजामिलले जब अन्त्यमा यमदूत र भगवानका दूतहरूको संवादलाई श्रवण गरे, त्यसपछि उनलाई थाहा भयो कि ओहो, भगवान नामको महिमा त यस्तो रहेछ, त्यसो भए अब म किन भगवानको नाम चिन्तनपट्टि नलाग्ने भनेर अनि अजामिल तत्काल भगवानको नाम सङ्कीर्तनपट्टि लागे भन्ने प्रसङ्ग आउँछ। त त्यस कारणले यो भगवानको कथा मात्रै यस्तो छ कि त श्री महाभारतमा भनिएको छ शान्ति पर्वमा, महाभारत शान्ति पर्वमा के छ भने जति मनुष्यले अरू जप तप दान पुण्य इत्यादि गरेर जति आफू पवित्र हुन, पापदेखि रहित हुन खोज्दछन्, त्योभन्दा अति छिटो र सजिलो नै आफू पवित्र हुन सक्ने उपाय के हो भन्दा नारायण कथा शुभा। महाभारतमा भने भगवानको कथा सुन्नेवालाले त्यति छिटो लाभ प्राप्त गर्दछ कि जति धेरै जप तप दान पुण्यबाट प्राप्त गर्न सक्दैन। अब हेर्नु, भागवतमै फेरि अर्को श्लोक पनि छ छैटौँ स्कन्धमा, के भनिएको छ? न तथा ह्यगवान राजन पूयेत तप आदिभिः, तपस्या आदिद्वारा पनि। न तथा त्यसरी जसरी मनुष्य तपस्या आदिद्वारा पनि त्यति छिटो पवित्र हुन सक्दैन, त्योभन्दा छिटो त कसरी हुन्छ रे? न तथा ह्यगवन् राजन पूयेत तपादिभिः यथा कृष्णार्पितः प्राणांस तत्पुरुष निषेवया। तत्पुरुष निषेवया। अब कथा भन्दा पनि अझै सजिलो, कथा सुन्नेवाला भक्तको मात्रै सेवा गर्यो भने पनि ध्यान दिनु, स्वयंले कथा सुन्यो भने त अब झन् के नहोला। जसले कथा सुन्छ कीर्तन गर्दछ त्यस्तो तत्पुरुष निषेवया, भगवानको कथा कीर्तनमा लागेको पुरुषको, व्यक्तिको, पुरुष भनेको नारी पनि पर्नुहुन्छ पुरुष शब्दमा, यस्तो व्यक्तिको भन्न खोजेको, त्यस्तो भक्तको सेवन गर्नाले, सेवा गर्नाले, सेवनको अर्थ फेरि दुईटा हुन्छ, एउटा जस्तै फल सेवन गरौँ भन्यो भने फल खाउँ भनेको, त्यसरी सेवन भन्नु खोजेको होइन कि त्यस्तो भक्तको मात्रै सत्सङ्ग गर्यो भने, त्यस्तो भक्तको मात्रै सङ्गत गर्यो भने पनि कति पवित्र हुन्छ? जति त दान गरेर पवित्र हुन सक्दैन, जति मनुष्यले आफूले स्वयं तपस्या गर्दा पवित्र हुन सक्दैन, जति मनुष्यले खुब तीर्थ धाएर पवित्र हुन्छु भन्दाखेरि पवित्र हुन सक्दैन, पवित्र हुन्छ भए तापनि त्यो जति ढिलो हुन्छ त्योभन्दा कयौँ छिटो त कथा कीर्तनमा लागेको भगवानको भक्तको सङ्गत गर्नाले र सेवा गर्नाले नै छिटो पवित्र हुन्छ। भक्तवत्सल भगवानको सच्चिदानन्द भगवानको त्यस हुनाले हेर्नु, सत्सङ्गमा आउँदा यस्तो लाभ छ कि एकजनाले कयौँ भक्तको दर्शन प्राप्त गर्नुहुन्छ, हो कि होइन?
जय। जय।
त भनेपछि त हाम्रो कति तपस्या दान जुन छ त्योभन्दा कयौँ गुणा फल सत्सङ्गमा आउँदा मात्रै प्राप्त हुने भयो, किनकि सबै कथा कीर्तन सुन्नलाई प्रेमीहरू आउनुहुन्छ, सत्सङ्ग प्रेमीहरू। त्यस कारणले हामीले गर्न नसकेको दान तप पुण्य आदि त सबै सत्सङ्गमा आउने बित्तिकै पूर्ण हुन्छ। तर कसरी आउनुपर्छ सत्सङ्गमा? कि आउनुपर्छ त्यसै गरी कि आहा केही न केही दुई चार कुरा त अवश्य पनि नयाँ कुरा अथवा आफ्नो हृदय पवित्र हुने कुरा श्रवण गर्न पाउनेछु र तमाम भक्त सज्जनहरूको दर्शन प्राप्त हुनेछ। यो भावले आउनेवालाको अवश्य पनि कल्याण हुन्छ, यो निश्चय हो। हेर्नुहोस्, सत्सङ्गमा सत्सङ्गहरूकै महिमा छ। हजुरहरूलाई ठाउँ ठाउँमा भन्ने गरेको छु, फेरि दोहोऱ्याउँ।
त्यसरी बालक ध्रुवलाई साक्षात् भगवानले दर्शन दिएपछि अनि वरदान माग भनेर भन्नुभएको थियो बालक ध्रुवलाई। त ध्रुवजीले के भन्नुभयो, अब हजुरलाई नै प्राप्त गरिसकेपछि अरू के वरदान मागौँ, अरू वरदान माग्नु केही छैन, अब त हजुरसँगै जान पाऊँ, हजुरकै धाम जान पाऊँ भन्नुभएको थियो। अनि भगवानले भन्नुभयो अहिले त तिम्रो यो कर्म बाँकी छ, अझै राजा हुनु छ 36,000 वर्ष, त्यसमाले अहिले त यो हुँदैन बाबु, अरू केही माग भनेपछि बालक ध्रुवले खुब विचार गरेर के माग्नुभयो थाहा छ है हजुरहरूलाई? यति माग्नुभयो कि अब अरू केही चाहिँदैन हे प्रभु, हजुरको भक्तको सङ्गत मिलिरहोस्, बस यही भन्नुभयो। यही कुरा रामचरित मानसमा भगवान शिवजीको भनाइ छ, भोलेनाथको। भगवान शिवजीले के भन्नुहुन्छ त, साक्षात् भगवान रामको साथमा भेट हुँदा।